नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। हाम्रो यहाँको वेदर चाहिँ एकदम चिसो हुन थालेको छ। नेक्स्ट विकदेखि चाहिँ 0 माइनस देखाइराखेको छ वेदर फोरकास्टले। अनि त्यही भएर चाहिँ म चाहिँ डल्ले खोर्सानीलाई चाहिँ एकदम तातो वेदर चाहिन्छ नि त। अनि म चाहिँ डल्ले खोर्सानीको बारेमा चाहिँ आज भिडियो बनाउँदैछु। यो डल्ले खोर्सानीलाई चाहिँ मैले अलरेडी नेक्स्ट इयरको लागि रेडी गरिसकेको छु। अनि यसलाई चाहिँ अब यो टनलभित्र पनि हुँदैन, एकदम चिसो भएपछि चिसो वेदरलाई चाहिँ यसले सहिँदैन। तपाईँको चाहिँ यो डल्ले खोर्सानीलाई चाहिँ एकदम चिसो वेदरदेखि चाहिँ सुरुदेखि नै सेभ गर्नु भएन भनेदेखि पछि चाहिँ तपाईँले बचाउनै सक्नुहुन्न, मरिहाल्छ। मेरो लास्ट इयर त्यस्तै भएको थियो। अनि मैले चाहिँ के अरे कम्पोस्टहरूको ब्यालेन्स पनि मिलाउनु जानिनँ। मैले अरू बेला जे गर्थेँ नि त्यो गरिनँ लास्ट इयर। अनि त्यो भएर चाहिँ मेरो चाहिँ डल्ले खोर्सानीको अनिकाल लाग्नुको कारण चाहिँ त्यो थियो। अनि यो साल चाहिँ मैले नेक्स्ट इयरको लागि सबै बिरुवाहरू यति धेरै रेडी गरिसकेको छु। अनि यसलाई चाहिँ म अब चाहिँ यतिको टेम्परेचर अहिले चाहिँ नाइट टाइममा चाहिँ 7-8 भइराखेको छ नि त। डेमा त अलिकति तातै छ, नाइटमा चाहिँ अलिकति माइनस गइराखेको छ। अनि त्यही भएर म चाहिँ यो सबै डल्ले खोर्सानीलाई चाहिँ घरभित्र हुलाउँदैछु। अनि यो बाहिरको टेम्परेचरमा चाहिँ तपाईँको ग्रिन हाउसै छ भने पनि यो खुर्सानी चाहिँ पछि अहिले त बाँच्ला, तातो पानी खनाइदिएको जस्तो के मरिहाल्ने त होइन, तर पछि लास्टमा यो के अरे अप्रिलतिरदेखि चाहिँ मर्नु स्टार्ट गर्छ, अनि त्यहाँदेखि बाँच्दैन। मेरो चाहिँ त्यस्तो भएको थियो। अनि त्यही भएर मैले चाहिँ अहिलेको साल चाहिँ मैले चाहिँ कम्पोस्ट मात्रै युज गरेको छु यो खुर्सानीलाई। अनि अलरेडी यो कम्पोस्टले चाहिँ अब म यसलाई रिपोर्ट पनि गर्दिनँ, केही पनि गर्दिनँ, यसको जरा नि खलबलिनु दिन्न, केही नि गर्दिनँ। अनि त्यसपछि चाहिँ म यो घरभित्र राख्छु। हेरौँ, मसँग चाहिँ झन्डै 30 बोट जति बाँकी छ। यो चाहिँ लास्ट इयरको हो। मैले यो अलिअलि फुल्नु थालेको थियो, मैले काटिदिएँ। यो नेक्स्ट इयर बाँच्यो भने नेक्स्ट इयर हुन्छ। मैले एभ्रिथिङ रेडी गरिसकेको छु, मैले रिपोर्ट पनि पहिल्यै गरिसकेको छु। यसको जराहरू सबै इस्टाब्लिस भइसकेको छ। अनि अब म रिपोर्ट गर्दिनँ, राख्नु पनि सजिलो हुन्छ, यत्रैमा राख्छु। अनि जब यो अप्रिलसम्ममा, मार्च अप्रिलसम्ममा चाहिँ यसको जरा पनि अलिअलि भरिन्छ अनि झन् मजबुत हुन्छ। अनि त्यसपछि चाहिँ म जब बाहिर निकाल्छु नि, बाहिर निकाल्ने बेलामा चाहिँ रिपोर्ट गरेर अनि चिकन मेनुअर एड गरेर चाहिँ रिपोर्ट गरेर अनि बाहिर सारिदिन्छु। अनि त्यसपछि चाहिँ खुर्सानी फल्छ। म चाहिँ त्यसरी सक्सेस हुन्थेँ जहिले पनि। लास्ट इयर चाहिँ सक्सेस हुन सकिनँ, किनभने यी यता हेर्नुहोस् न साथीहरू, मैले यो टनलभित्र रोपेको खोर्सानी पनि त्यस्तो मजाले फलेन। अनि एकदम यो सेपले गर्दाखेरि एकदम हाइटमा गयो अनि सक्सेस भएन क्या म यो साल। मेरो अरू पनि छ खुर्सानी, त्यो पनि टिप्दैछु। अब एकदम जाडो आइरहेको छ नि त। अनि नेक्स्ट इयरको लागि चाहिँ मजाले डल्ले खुर्सानी चाहिँ फलाएर सक्सेस हौँ भन्ने छ। मेरो चाहिँ बोटहरू एकदम राम्रो राम्रो भएको छ है, कस्तो राम्रो भएको छ है। मैले चाहिँ सबै रेडी गरिसकेको छु, यस्तो छ। अनि नेक्स्ट इयरलाई चाहिँ होप के अरे एकदमै मजाले फलाउँछु भन्ने छ है त साथीहरू। अब यो सबै म कारमा हाल्छु अनि कारमा हालेर चाहिँ घरमा लान्छु। अनि अलिअलि भएको डल्ले खोर्सानी पनि टिप्छु। मेरो भिडियो चाहिँ किप कन्टिन्यू अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। नेक्स्ट इयरको लागि चाहिँ एकदमै राम्रो बिरुवाहरू बनाएको छु। म यो साल चाहिँ अनसक्सेस भयो नि त, अनि त्यही भएर एकदम राम्रो राम्रो बिरुवाहरू बनाउने कोसिस गरेको छु अनि फलाउने कोसिस गर्नेछु। नेक्स्ट इयर मेरो भिडियो चाहिँ अपडेट गर्दै गर्नेछु। अनि नेपाली हट स्पाइसी डल्ले खुर्सानी एकदम राम्रो भएको छ। एकदमै होप छ नेक्स्ट इयर चाहिँ बचाउनु सक्छु र अनि त्यहाँदेखि 100% त भन्दिनँ, 80% बाँचेर फल्यो भने पनि इनफ फर मी है डल्ले खुर्सानी। खुर्सानी चाहिँ मजाले फुलेको छ, तर अब चाहिँ सिजन अफ भयो अनि त्यही भएर अलिअलि पाकेको छ। फर्स्टमा फलेको चाहिँ हेर्नुहोस् न, यसलाई चाहिँ टिप्दैछु आज। अनि यो खुर्सानीको बोट चाहिँ के अरे विन्टरमा चाहिँ सर्भाइभ हुँदैन यहाँनिर, जतिकै सेभ गरे पनि। सायद यसलाई चाहिँ म अब यत्तिकै छोडिदिन्छु होला, अरू मसिनो बिरुवाहरूलाई चाहिँ बचाउने कोसिस गर्छु, किनभने यो पुरानो बिरुवाले चाहिँ सानो फल्छ। यो चाहिँ अलरेडी सेकेन्ड इयर भइसकेको बिरुवा हो। त्यही भएर यसलाई चाहिँ म आज चाहिँ सबै टिपिदिने प्लानमा छु है साथीहरू। डल्ले खोर्सानी फलेको भनेको मेरो यति नै हो, तर आफूलाई खानु चाहिँ मनग्गे पुग्यो। त्यही भएर एउटा बोट दुईवटा बोट डल्ले खोर्सानी रोप्नुभयो भने पनि आफूलाई चाहिँ पुग्छ, कसैको आश गर्नु पनि पर्दैन, दिएन भन्नु पनि पर्दैन है। म चाहिँ डल्ले खोर्सानी टिप्नुतिर लागेँ। यी खोर्सानी चाहिँ मजाले पाकेको छ, मजाले फुलेको छ। के गर्नु र, अब यहाँको चिसो वेदर आयो, अब काम छैन यो खोर्सानीको, त्यही भएर टिपिदिँदैछु आज चाहिँ। ए म चाहिँ यसलाई नै बिउ पनि राख्ने अनि यसलाई नै के अरे खाने पनि प्लानमा छु। मैले देखेको चाहिँ खुर्सानी चाहिँ फर्स्ट इयर चाहिँ अलिक पातलो फल्छ, अनि सेकेन्ड इयर चाहिँ अलिक बाक्लो अनि ठुलो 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 फल्छ, अनि जति पुरानो बोट हुँदै गयो त्यति सानो फल्दै जान्छ। मेरो एक्सपिरियन्समा है साथीहरू। साथीहरू यति डल्ले खोर्सानी टिपेँ। अहिलेको साल चाहिँ साँच्चै मेरोमा डल्ले खोर्सानी थिएन, अनि के अरे अरू बेला चाहिँ ओभर भएर मैले चाहिँ अरूलाई पनि दिन्थेँ नि त। यो साल चाहिँ मेरो चाहिँ डल्ले खोर्सानी नभएर यो चाहिँ एकदम पछुवा फलेको हो, तर एक दुईवटा टिपेर चाहिँ खाएँ यहाँदेखि पनि, अनि कन्टिन्यू टिपेर खाएँ। अनि सुरु सुरुमा चाहिँ सुरुमा फलेको साथीहरूले एक दुईजनाले दियो, अनि त्यो खाएँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ यो साल चाहिँ डल्ले खोर्सानी चाहिँ मेरो साथीले युएसएदेखि पठाइदिएको थियो। युएसएदेखि पठाइदिएको डल्ले खोर्सानी पनि खाएँ। यस्तो पिरो है त्यो खोर्सानी, आम्मामा के अरे। अनि त्यसको अचार पनि हालेको छु। अनि मलाई खानुलाई चाहिँ हेर्नुहोस् न, भयो त यति त यस्तो छ। म चाहिँ यसलाई बिउ पनि राख्छु, यो चाहिँ ठाडो खाले हो, अनि अरू खालको पनि छ मसँग भेराइटिज डल्ले खोर्सानीको। डल्ले खोर्सानी नि ठाडो खालको, डल्लो खालको, अलिकति लाम्चो खालको, अलिकति झन् ठुलो ठुलो रातो रातो फल्ने भेराइटिज हुन्छ नि त। मैले चाहिँ अरूको भिडियोमा देखेको थिएँ, अनि मैले सिड्स कलेक्सन गरेको छु, अनि नेक्स्ट इयर चाहिँ त्यो रोप्छु भनेर सोचिराखेको छु। अनि मेरो साथीलाई thank you. म चाहिँ डल्ले खोर्सानी लभर हो नि त पहिल्यैदेखि, अनि ऊ नेपालमा हुँदाखेरि नि उसले फलाएर नेपालदेखि नै पठाइदिन्थ्यो, अनि अहिले के अरे मेरो नहुँदाखेरि उसले युएसएदेखि नै खुर्सानी फलाएर पठाइदिएको थियो। अनि thank you साथी, के अरे एकदमै मनपर्छ डल्ले खोर्सानी। यस्तो भएको छ है साथीहरू। यो डल्ले खोर्सानीको चाहिँ मार्केट चाहिँ एकदम राम्रो छ नेपालमा पनि, अनि विश्वको जुनै कन्ट्रीमा पनि नेपाली बस्ने ठाउँमा चाहिँ डल्ले खोर्सानीको मार्केट चाहिँ एकदम राम्रो छ। अनि तर यसचोटि चाहिँ के अरे आफूले चाहिँ अरूसँग मागेर खानु पर्यो। अनि तपाईँहरूले पनि के अरे मजाले के अरे 2-3 बोट उमार्नुभयो भने आफ्नो एउटा फ्यामिलीलाई चाहिँ आनन्दले पुग्छ। नेपालदेखि के अरे कसैलाई बोकाउनु नि पर्दैन, पैसा नि खर्च हुँदैन। यो आफूले खाने खुर्सानीकै सिड्स एक दुईवटा रोपिदिनुहोस्, अनि त्यहाँदेखि उम्रिन्छ। तर यो खुर्सानी फल्नुको लागि चाहिँ तपाईँले चाहिँ यो जुन जुलाईतिर चाहिँ यत्रो यत्रो बोट बिरुवाहरू बनाइसक्नुभयो भने मात्रै नेक्स्ट इयर फल्छ। यो एकदम पिरो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिलेको सालै रोप्यो, अहिलेको सालै चाहिँ फल्दैन। तपाईँहरूले गुगल गरेर हेर्नु सक्नुहुन्छ हट स्पाइसी चिल्ली चाहिँ उम्रेको कति महिनामा मात्रै फल्छ भनेर, त्यो अनुसारले तपाईँले रोप्नु सक्नुहुन्छ। मैले चाहिँ त्यस्तै गरेर, मलाई कसैले डल्ले खोर्सानी रोप्नु सिकाएको पनि थिएन। मैले 2013देखि चाहिँ डल्ले खोर्सानी फलाएको थिएँ। अनि त्यतिखेर मैले आफै नै के अरे गुगल गरेर पढेर हेर्दा हेर्दा के अरे मजाले गुगल गरेर रिसर्च गरेर त्यसपछि चाहिँ डल्ले खोर्सानी फलाउन सफल भएको थिएँ। अनि यो चाहिँ एकदम यो हरियो खोर्सानी चाहिँ एकदम हेल्थको लागि राम्रो भन्छ। अनि टेस्ट पनि एकदम राम्रो हुन्छ। के अरे ग्यास्ट्रिक छ खोर्सानी खाँदिनँ भन्छ नि त मान्छेले, तर मलाई खोर्सानीले केही पनि हुँदैन। के अरे बानी भएर पनि होला, युज टु भएर होला। कसैलाई चाहिँ खोर्सानी खायो भने पेट दुख्न थाल्छ नि त, तर अलि धेरै खायो भने त अलिकति टोइलेट जाँदाखेरि पोल्ने त्यस्तो त हुन्छ। तर ठिकै खायो भने, म पहिला यस्तो एकदम पिरो पिरो अरिङ्गाले 3टा 4वटासम्म खान सक्थेँ, अहिले चाहिँ हाफ खान्छु, अलिकति घटेको छ खोर्सानी, तर खानु चाहिँ छोडेको छुइनँ, एकदम मिठो लाग्छ। तपाईँहरू पनि ग्रो गर्नुहोला, अनि त्यहाँदेखि रोप्नुहोला, अनि फलाउनु होला, अनि खानु होला, अनि इन्जोय गर्नुहोला डल्ले खोर्सानी खाएर भन्दै नेक्स्ट इयर अब मेरो डल्ले खोर्सानी कस्तो हुन्छ म तपाईँलाई बेला बेलामा अपडेट दिनेछु। नेक्स्ट इयर चाहिँ धेरै फलाउँछु भन्ने होप छ। अनि तपाईँहरूलाई के अरे नजिकमा हुनेहरूलाई चाहिँ यसो 3-4 दाना दिएर खानु सेयर गरे पनि टाढोमा हुनेहरूसँग चाहिँ भिडियो सेयर गरौँला, हेरिदिनु नभुल्नु होला भन्दै फ्युचरमा मेरो यो डल्ले खोर्सानीको भिडियोहरू ल्याउने छु, कस्तो हुन्छ अपडेट गर्नेछु भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला, अनि कर्म चाहिँ राम्रो गर्नु होला, फल राम्रो पाइन्छ भन्दै आज चाहिँ बिदा चाहन्छु। Bye, have a nice day.